शाहले सीमा हामीले पनि भारतको मिच्या छौँ भनेर भन्न खोजेको कुरा के हो, अर्थ के हो बुझिएन।
त्यो उनले भन्न खोजेको कुरा भन्नु पर्थ्यो, भन्नु के पर्थ्यो भने चाहिँ तपाईँको बालेनले भन्नु पर्थ्यो कि त्यो कुरामा चुकेको हो त्यो, होइन? उसले सही बोल्न खोजेको हो, कुरा सही पनि हो, तर खोलाको धार के खोलाको धार कहिले यता बहनी कहिले उता बहनी, भलबारी आउने हुँदा भारतको जमिन नेपालमा पर्ने, नेपालको जमिन भारतमा पर्ने हुँदा नेपाली पनि उता गएर खेती गर्ने, भारतीय नि यता आएर खेती गर्ने, त्यो चलन चल्ती आजदेखि होइन युगौँ युगदेखि छ।
भनेपछि जिब्रो चिप्लियो, हाड नभए जिब्रो
त्यो 10 गजाको कुरा भयो, यो 10 गजाको त्यही भन्न खोजेको। त्यो भन्नलाई अलिकति भाषा नमिलेको हो। बालेन शाहले उसले जुन भन्न खोजेको कुरा चाहिँ त्यो त आधिकारिक हुन्छ
भनेपछि हाड नभएको जिब्रो चिप्लियो, यही हो भन्न खोजेको।
हो, त कुरा यही हो।
यो तपाईँसँग प्रमाण छ कि भारतीय सीमामा नेपालीले खेती गरिरहेको, अथवा प्रमाण देखाउनुहोस् त।
छ मजाले मजाले। म चाहिँ यहीँ पर्मानेन्ट किन हुनु पर्यो? तपाईँ 10 गजामा जानुहोस् न, त्यहाँ खोलाको धार छ।
त्यहाँ जान टाइम लाग्छ नि त, हजुरलाई भनेको नि समय लाग्छ नि त, त्यहाँ जान समय लाग्छ, खर्च लाग्छ, खर्च।
त्यो त लाग्छ नि हजुर, लाग्छ नि। ठाउँ ठाउँमा तपाईँको यो माइती घरमा सीमा सातका बारेमा जुलुस निकाल्नेहरू गद्दार हुन्
फेरि एकचोटि बालेन्द्र शाहले सीमाको विषयमा बोलेको कुरालाई लिएर एमाले सडकमा प्रदर्शन गरेको छ र बालेन शाहको राजीनामा मागेको छ।
होइन? ऊ त प्रतिपक्षी, उसले त मागिहाल्छ नि, उसको कुरा उसलाई त मिलाउन सक्नु पऱ्यो नि हजुर। कुकुरले खुट्टामा टोक्न गयो भनेर कुकुरको खुट्टामा टोक्न जाने हो र विद्वान मान्छेले त टेक्निकल रूपमा मिलाउनु पर्यो।
राजीनामा मात्रै होइन, उहाँलाई त देश छोड्ने चेतावनी पनि दिइसकेका छन् युवाहरूले सडकमा आएर, त्यो बोलेको भएर। ठिक छ,
त्यो आफ्नो पाटो रह्यो। त्यो प्रतिपक्षले होइन उसको आफ्नो धर्म निभाएको हो। संसदीय व्यवस्थामा यो हुन्छ भाइ, त्यो चाहिँ त्यो मिलाउन सक्ने क्षमता चाहिँ
विश्वको सबभन्दा राष्ट्रघाती नेता बालेन शाह भन्छन् त आन्दोलनकारीहरूले, ठिक छ हो त? विश्वको सबभन्दा राष्ट्रघाती
रानीलाई भालु भने, रानीलाई पम्पा भूषाल भने, भालु भने, भालु भने के थाहा छ रानीलाई? त्यो 46 सालको आन्दोलनमा जसले जे पनि भन्छ, मलाई पनि जे पनि भन्छ नि, ए त्यो कमेन्टमा गाली गरेर मात्रै देख्छु, त्यस्ता पछाडिको लाग्छु र म मेरो आफ्नो के हो त्यो गर्छु नि, कसले के भन्छ भन्नेतिर म लाग्दिनँ नि। बालेनको काम देश चलाउनु, उसले देश चलाउँछ,
भनेपछि राष्ट्रघाती जे भन्दा नि फरक पर्दैन,
त्यसले केही असर गर्दैन, किनकि उनीहरू आधिकारिक मान्छे होइन।
जनता जनता हुन् नि त।
उनीहरू आधिकारिक जनताको कुरा अर्को हो क्या, कार्यकर्ता र जनता फरक फरक हुन्छ।
तर राजीनामा माग्ने राष्ट्रघाती भन्ने त नेपाली जनता नै हो।
त्यो प्रतिपक्षलाई अधिकार छ, प्रतिपक्षलाई अधिकार छ।
अन्तिममा के भन्नु छ, घरका सामानलाई केही सन्देश छ?
उहाँलाई अलिकति तर्कसङ्गत कुरा गर्ने, संविधान अध्ययन गर्ने। यो अहिले नयाँ आएको मान्छेले यो संविधान के हो भन्ने थाहै छैन क्या भाइ, उनीहरूको भूमिका छैन यो संविधानमा क्या। हाम्रो चाहिँ भूमिका छ नि, हामी त ज्यान आहुति दिएको हो नि, 19 पटक जेल परेको हो नि। हेर्नुहोस् यहाँ जेल परेको सर्टिफिकेट पाउने मान्छे म मात्रै हो नेपालमा, यो देशको राष्ट्रिय जनकलाकार हो,
जेल परेर धेरैचोटि जेल परे भएर सर्टिफिकेट, मतलब यो सम्मानको कि बेइज्जतको सर्टिफिकेट,
बुझ्नुभयो? सर्टिफिकेट बेजेतको हुन्छ,
मतलब धेरैचोटि पाउनु त बेइज्जत भएन, मतलब धेरैचोटि जेल जानु त बेइज्जत भएन नि।
धेरैचोटि पाउँछ बेजेत। तपाईँको यो आज यो क्यामेरा ठहराइरहनु भएको छ नि, म जस्ता मान्छे लाखौँ लाख लडेको भएर आज यो क्यामेरा ठहराउनु पाउनुभएको, नभए यसरी क्यामेरा ठहराउने के एउटा शब्द मात्रै लेख्नलाई सेनाले घेरेर म यो समाचार चाहिँ सम्प्रेषण गर्छु भनेर लेख्नु पर्थ्यो, थाहा छ तपाईँलाई? त्यो भएर आज तपाईँ सिधै आएर मलाई क्यामेरा ठहराउनु पाउनुहुन्छ। यो अधिकार पनि मै जस्ता मान्छे र मै लडेर ल्याएको हजुर। तपाईँलाई पनि यो संविधान माया हुनुपर्छ, यो संविधानमा लेखेका अक्षर अक्षर तपाईँले बुझ्नुपर्छ है। यही नै हो मेरो कुरा। संविधान बुझेर, संविधान भनेको नेपालको मूल कानुन हो, यो कानुन बुझेर अगाडि बढ्नु होला। चेरापुन्जी, मणिपुर, मिजोरम, शिवपुरी, शिलाङ, नागरदिरी, तेजपुर, अब यता कछाड, कायमै रूपी, अरुणगिरी, मायापुरी, फेरि भनेको अरू पनि छ भनेको। कछाड भनेको के थाहा छ तपाईँले? बुझ्ने चाहिँ खोलाको किनार, हामीले बुझ्ने चाहिँ कछाड। त्यो कछाड चाहिँ यत्रो यो चाहिँ भारतको भूमि चाहिँ नेपालको पर्छ। परेवाको आकारको चाहिँ नक्सा छ, त्यो कहाँ छ? कुमारी घरमा छ। कुन कुमारी घर? बसन्तपुरको कुमारी घर छ त्यहाँ हो, त्यहाँ परेवा उडेको आकारको चाहिँ नक्सा छ। अब नेवार दाजुभाइलाई खुसी नपारिकन त हुँदैन, ऊ त खुसी पारेर त्यो नक्सा दिनु पर्यो। अनि बाहिर माइती घरमा उफ्रेर हुन्छ? यो ठेट्न माइती घरमा उफ्रेर हुन्छ?
त्यहाँ सीमामा बस्ने नेपालीलाई चेलीहरू बलात्कारमा परेको छन्, बुढाबुढीलाई खुकुरले हिर्काएको छ होइन, युवाहरूलाई बन्दुक हानेको छ सीमामा। यहाँ माइती घरमा फुर्ती पारेर जुलुस निकाल्ने, सीमामा नजाने।
सीमाको विषयमा बोलेपछि अनि विरोध गर्न नभएको नआउने,
सुन्नुहोस्, उनीहरूलाई कति गाह्रो पर्छ। विरोध गर्ने त ठाउँमा गर्नु पर्यो नि हजुर, यहाँ माइती घरमा गर्ने विरोध गर्नेमा
अनि सीमामा गएर लडेर चाहिँ के जनयुद्ध के अरे युद्ध सुरु गर्ने फेरि दुई देशबिच?
युद्ध, तपाईँको युद्ध सुरु गर भने हो, मैले युद्ध सुरु गरेर भनेको होइन।
सीमामा गएर विरोध तयार गर्ने भन्नुहुन्छ, त्यहाँ गएपछि त आर्मीले गोली हानिहाल्छ नि।
भौतिक गोली हान्छ, गोलीसँग डराउने मुजी माइती घरमा जुलुस गर्ने त, घरभित्र बसेर जुलुस गर्ने, घरभित्र बसेर नारा लाउने।
त्यो त यो द्वन्द्वमा जानु भएन नि त, द्वन्द्व त सबैलाई घाटा हुने कुरा हो नि।
सीमामा जानु पर्यो, सीमा। ए सर, यो सेना छ नि, सेना, नेपालको सेना सबै स्वाइन पालन जाहिर खाएको, सीमामा जानु पर्यो नि। के काम छ नेपालमा सेनाको? के काम छ?
सीमामा त छ नि त अहिले पनि
अनि सेनाको भनेको सीमाको भनेको सेनाको भन्नुहोस् न के काम?
सेना देशको रक्षा गर्ने,
भारतसँग लड्न सक्छ? सिंहदरबार जसले रक्षा गर्यो, आफ्नै अधिपत्य मरेर रक्षा गर्यो।
लड्ने नै होइन, लड्नकै लागि त सेना बनाएको होइन, भइपरि आयो भने लड्न सक्ने तयार अवस्थामा रहन्छ।
ए अनि सुन्नु सुन्नु, अस्ति सिंहदरबार भइपरि आएको होइन, सर्वोच्च अदालत जलेको भइपरि आएको होइन, मार्ने सिंहदरबार चलाउन आएपछि नमार्ने त
कहाँ लड्नकै लागि मार्नकै लागि त हतियारले के गोली हान्नै पर्छ भन्ने छ त? तयार अवस्थामा रहने त हो नि। हो के तपाईँ हामीलाई मार्ने त्यसो भए? तर त्यहाँ मार्ने त्यो मर्ने मान्छे त लाखौँ हुन्थ्यो नि त फेरि।
एकजना मर्दैन त्यो। कति छ सेना? 85,000, 82,000 सशस्त्र होइन। यहाँ त सेना र प्रयोगकर्ता त 5 लाखभन्दा पनि बेसी छ होइन। अनि त्यो सबै सिंहदरबारमा घेरेर यहाँबाट तल कुपन्डोलतिर यो जुलुस लानु छ भने भए सर्वोच्च अदालत जल्छ? सेनाको अधिपत्यको सुन्नुहोस्
भौतिक संरचना त बनाइएला, तर मरेका मान्छे फिर्ता आउँदैनन् भनेर आफ्नो नागरिकमाथि गोली चलाएन।
भाइ, त्यस्तो हुँदैन। तपाईँले कानुन पढ्नु भएको छ, के भनेर जारी खाएको हुन्छ थाहा छ सेनाले?
के भन्नुहुन्छ सेनाका प्रमुखले? के भने हुन्छ?
आमालाई झुन्ड्याउँछु, बाउलाई गोली हान्छु, देश र जनतालाई अप्ठ्यारो परेको बखत भनेर जाहिर खाएको हुन्छ। त्यस्तो सिंहदरबार फेरि बन्छ। राष्ट्रिय झन्डा गल्फन हो, आइमाईको पछ्यौरा हो, के हो राष्ट्रिय झन्डा भनेको? राष्ट्रिय यहाँ सुन्नुहोस्, मैले के भने यहाँ कतिवटा मुलुक भने सुन्नुहोस्, यहाँ आसाम, गुवाहाटी, डमरुगढ, ढाका, त्रिपुरा, अब यतातिर चेरापुन्जी, मणिपुर, मिजोरम होइन, शिवपुरी, शिलाङ, नागर्दी, तेजपुर, अब यता कछाट, कछाटलाई सिमाना बनायो। हो यो कुरा 10 गजाको भने हो बालेनले, तर भन्नलाई के जानेन, तेरो बाउको टाउको भन्नु र हजुरको बुबाको शिर भन्नु फरक विषय हो, बुझ्नुभयो? हजुरको बुबाको शिर भनिदिएको भए कुरै सकिएको थियो, उसले तेरो बाउको टाउको भन्यो, त्यो भनेपछि विवाद आयो। कुरा राम्रै थियो। 10 गजामा जमिन नेपालको पनि उता परेको, भारतको पनि यता परेको, खोलाको धारले परिवर्तन गरेको, बुझ्नुभयो? उसले भन्न राम्रै खोजेको, भन्न राम्रै खोजेको, भन्न तरिका नजानेको हो। यो र्याबित गएको जस्तो होइन हजुर।
यो सच्याएर बुझ्ने कि माफ माग्ने उहाँहरूले? तपाईँले त सच्याएर बुझ्ने
अब माफ मागेरै काम छैन, माफ मागेर नि काम छैन, के काम माफ मागेर?
किन काम छैन? रोस्टमबाट जे पनि बोल्न मिल्ने प्रधानमन्त्रीले त्यसो भए
तपाईँको अब अन्तर्राष्ट्रिय स्तरमा मात्रै लाग्दैन हजुर।
किन लाग्दैन?
बालेनले ऊ त बालेन होइन नि, ऊ त देशको प्रधानमन्त्री हो नि। देश नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने बित्तिकै त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यो जुन वक्तव्य छ नि त्यो प्रमाण हुन्छ त्यो।
त्यही प्रमाण हुन्छ।
अब नेपालले त हटाएर के गर्नु? सार्क मुलुकले हटाउँदैन, विश्वले त्यो त हटाउँदैन। त्यसै भएर बोली र गोली फिर्ता आउँदैन, त्यो गयो गयो भाइ। अब अन्तर्राष्ट्रिय स्तरमा सीमा साथको विषयमा बोल्ने अधिकार, अब मुद्दा हाल्ने अधिकार छैन।
ल अन्तिममा त्यसो भए नेपालको प्रतिनिधित्व गर्दै नेपालको शान जनताले मन पराएका नेता रबि लामिछानेले शानदार रूपले चाहिँ रेड कार्पेटमा उहाँलाई स्वागत गरियो। सिङ्गो विश्वले हेरिरहेको छ रबि लामिछानेले मोदीलाई भेटेको यो कुरालाई, गृहमन्त्रीलाई भेट्नुभयो, नितिन नवीनलाई भेट्नुभयो उहाँले। उहाँको यो भेट र उहाँले पाएको सम्मानलाई कसरी हेर्नु भएको छ तपाईँ?
त्यो नेपाली जनताले सबले सम्मानको रूपमा मान्नु पर्यो, नेपाली जनताले कदर गर्नु पर्यो। नेपाली जनता चाहिँ नेपाली जनता महान हुन्, नेपाली जनता शिक्षित भइसकेको छन्, नेपाली जनता कहाँ गएर के हुन्छ भन्ने अहिले त सबै पढे लेखेकै छन्। यसो हुँदैमा फेरि सर्वे सर्व आफै हो भनेर आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। हिजोका दुःख पाएका नेताहरूलाई पनि सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो होइन। उनीहरूको पनि त्यो राख्नु पर्यो। अब हामी युवा हो, हामीले सबै जानेका छौँ भनेर संसदमा गएर इङ्ग्लिस बोलेर चाहिँ हुँदैन है भाइ। फेरि यो पनि कुरा बुझ्नुहोस्, हुँदैन,
इङ्ग्लिस बोल्नै नहुने हो र? अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज, अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज किन
त्यो मर्यादा भएन।
अङ्ग्रेजी नबोल्ने? किन
आफ्नो मातृभाषा नेपाली बोल्ने, संसदमा इङ्ग्लिस भाषा बोल्न मिल्दैन।
मिल्दैन भनेर कहाँ लेखेको छ?
किन छैन? राष्ट्रिय भाषालाई हाम्रो नेपाली राष्ट्रिय भाषा प्रयोग गर्ने, इङ्ग्लिसमा सबै त्यहाँ सबै ती ठेटनाहरू के गर्छ थाहा छ?
तर अङ्ग्रेजी पुरै नबोले पनि
मोबाइलमा आएको कुरा, मैले बोलेको कुरा त्यहाँ कति संसदले बोले, म यहाँ बोल्छु तपाईँहरूको मिडियामा, अनि त्यही हेर्ने अनि त्यहाँ गएर बोल्ने, यस्तो त संसद छन्। यो भुइँ मान्छे भन्ने शब्द मैले लिखित रूपमा गरेको थिएँ, समृद्धि भन्ने मैले लेखेको हो, बुझ्नुभयो? ए सर, मैले यही मिडियामा।
तपाईँले घोषणा गरेका शब्द हुन्
अनि त्यहाँबाट भुइँ मान्छे भन्ने शब्द त कस्तो प्रख्यात भयो। अनि समृद्धि, समृद्ध नेपाल सुखी नेपाली भन्यो एमाले, वृद्ध भने बुढो होइन, खास त्यसको शब्द चाहिँ समृद्धि, समृद्धि भन्ने यो किताबले लेख्छ। मैले यो किताबबाट लेखेको भनेको हो, लेखेको हो है, कुरा बुझ्नुहोस्।
तपाईँले प्रतिपादन गरेको शब्द रहन्छ फेरि, तपाईँले प्रतिपादन गरेर रहन्छ शब्द।
भुइँ मान्छे भन्ने चाहिँ हो होइन, तर समृद्धि भन्ने चाहिँ मैले उ गरेको होइन, त्यो शब्दकोशमै छ, समृद्धि छ, समृद्धि छैन।
समृद्धि।
समृद्धि छ यसमा।
त्यसो भएदेखि यता कस्तो लागिरहेछ तपाईँलाई रबि लामिछानेको भारतको भ्रमण चाहिँ?
एकदम उत्साहजनक, दुई देशको मित्रता अझ गहिरो र 8वटा बुँदामा प्रस्ताव होइन। सरस्वती हेर्दा अरू नेताहरू जानुभन्दा रबि लामिछाने जानुमा भारतले रबि लामिछानेलाई नजिकबाट चिनेको रहेछ भन्ने बुझेँ मैले।
भनेपछि राम्रोसँग सम्मान पाउनु भएको छ।
त्यो नेपाली जनताको सम्मान हो भनेर बुझ्नुहोस्।
अब रबि लामिछानेलाई गरेको सम्मान चाहिँ प्रचण्ड भन्दा पनि, योभन्दा अगाडिका प्रधानमन्त्री भन्दा पनि निकै राम्रो भयो। रेड कार्पेटमा स्वागत, नयाँ दिल्लीको चोक चोकमा गल्ली गल्लीमा रबि लामिछानेको होर्डिङ बोर्डमा त्यो तस्बिरले त झन् बढी शोभा बढाएको छ।
धेरै धेरै
के भन्नुहुन्छ तपाईँ? डिजर्भ गर्नुहुन्छ अथवा उहाँले त्यो त्यति धेरै सम्मान पाउन लायक व्यक्ति हो उहाँ?
म नेपाली जनताको सम्मान हो भन्ने ठान्छु।
भारतले राम्रोसँग सम्मान गर्यो होइन, मोदीजीले राम्रोसँग सम्मान गर्नुभयो होइन? के छ त अब सीमाको विषयमा बोल्नु होला उहाँ?
सीमाको विषयमा अब मिलाउने भन्ने कुरा त हुन्छ, त्यो भारत र नेपाल बसेर मात्रै नेपालको सीमा हुँदैन। यो फेरि सीमाको कुरा राख्न सक्ने क्षमता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै छ, अरूले सक्दैन।
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि त दलितको रगत चल्छ, दलितको श्रम चल्छ, दलितको भोट चल्छ, दलितको जवानी चल्छ, तर पानी चल्दैन। समस्या पानीमा होइन, सोचमा हो। छुवाछुत दलितको होइन, समाजको रोग हो। दलित बालबालिकाको शिक्षा, स्वास्थ्य र न्यायमा पहुँच सुनिश्चितता गरौँ। आज जेठ 21 गते जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेछ। हेर्नुहोस्, डाक्टर अमरेश कुमार सिंहले लेखेका स्ट्याटसमा पढ्दैछु तपाईँलाई। आखिरमा पानीमा हो कि समस्या सोचमा समस्या हो डाक्टर साहब?
अमरेश कुमार सिंह भन्ने जुन मान्छे भन्नुभयो नि सभासद, अहिलेको सांसद, सबभन्दा शोषक मान्छे नै उही छ।
सांसद
उसको घरमा दलितलाई पहन दिन्छ?
किन दिन्न?
दिँदैन त्यसले, त्यसो स्वास्नीले पनि दिँदैन।
तपाईँ जानुहोस् न एकचोटि, तपाईँ जानुहोस् न, तपाईँलाई प्रश्न दिइहाल्छ।
म त भुजेल हो, मलाई पहन दिन्छ होइन, तर दलितलाई त्यही मधेसमा जति छुवाछुत कहीँ पनि छैन। हामीले मेरो कुरा बुझ्नु सक्छ ए सर,
तर मधेसमा छ भन्दैमा अमरेश कुमार सिंहले नै घरमा प्रवेश गर्न दिनुहुन्न भन्नुहुन्छ, यस्ता लाजको मर्दो कुरा नगर्नुहोस् तपाईँ।
दिँदैन दिँदैन दिँदैन। उसले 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 उसको स्वास्नीले दिँदैन, उसले दिए पनि उसले भोटको लोभले देला, तर उसको स्वास्नीले दिँदैन। म एउटा
ए भनेपछि तपाईँ यसरी मनपरी बोल्दै हुनुहुन्छ कि नेताहरू घरमा प्राय विभेद छ, मनपरी बोल्दै हुनुहुन्छ नि, मनपरी के?
छ हो हो, त्यो नेताले नै उसको स्वास्नीले दिँदैन, तपाईँ कुरा बुझ्नुहोस्। अब विभेदको कुरा आयो यहाँ। युरोप कन्ट्रीले समाजलाई सुधार गर्यो, युरोप कन्ट्रीमा विभेद भएन। नेपालमा चाहिँ हामीले सोच बदलेनौँ र समाज बदलेनौँ। सोच र समाज बदल्यौँ भने यो छुवाछुतको कुरा व्यवहारमै हट्नु पर्यो क्या, व्यवहारमा हट्नुपर्छ।
अहिले पनि जाति विभेद छ।
छ ए मजाले छ नि हजुर।
एउटा कुरा नि, एउटा कुरा चाहिँ अहिले डाक्टर साहब तपाईँले भन्नुभयो नि हरेक जातको, होइन तपाईँले भन्नुभयो नि हरेक जातको चाहिँ अथवा बाहुनको मात्रै किन भयो, छेत्रीको मात्रै किन भयो चाहिँ प्रधानमन्त्री किन भएन दलितको, होइन किन भएन चाहिँ मगरको राईको भन्नुभयो नि।
प्रचण्ड हुने, कहिले माधव नेपाल हुने
यो देशमा 125वटा जात छन्।
हो।
एउटा प्रधानमन्त्रीको कार्यकाल हुन्छ 5 वर्षको, 125 इन्टु 5 भनेपछि 665, 625 के 25 वर्ष लाग्ने रहेछ एउटा जातको पालो आउनलाई।
म अर्को कुरा जान्दिनँ, यो मूलवासीको देश हो, मूलवासी नै हुनुपर्छ। मेरो कुरा क्लियर।
को मूलवासी भनेको को हो?
तामाङ हो, राई हो, मगर हो, नेवार हो,
जसले सक्छ उसले गर्ने होइन र?
होइन हजुर। यो त यो
बल त चाहियो नि त, पावर चाहियो नि त, पावर।
पावर जति पनि छ त्यो
सङ्घर्ष गर्नु परेन, गर्नु परेन प्रतिस्पर्धा, प्रतिस्पर्धा नगर्ने अनि खोज्ने।
यो संविधानले आदिवासी जनजातिलाई, सुन्नुहोस्, यो संविधानले आदिवासी जनजातिलाई प्रधानमन्त्री हुने अधिकारै दिएको छैन। राष्ट्रपतिको त कुरै छोड्नुहोस्,
किन आदिवासी हुने बित्तिकै हुन्न पनि भनिन्छ?
छ, उसले हुनै पाउँदैन।
कहाँ छ, कहाँ ल्याएको छ देखाउनु त?
तपाईँको हर्क साम्पाङ छ नि, अस्ति प्रधानमन्त्री हुन आएको छ नि, प्रधानमन्त्री हुन आयो, अब त्यो राईको छोरो त प्रधानमन्त्री हुने संविधानमै रहन्छ र फर्केर गयो।
उहाँसँग क्षमता नभएर धेरै ट्याक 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 बोलेर भन्नुहोस् न, सिधै धेरै कराएर भन्नु न, सिधै भन्छ मान्छेले।
मान्छेले त तर्कसङ्गत कुरा गर्नुले सिक्दैछ, सिक्छ नि होइन?
होइन उहाँ चाहिँ बोल्ने धेरै बोल्नुहुन्छ, त्यही भएर उहाँ चाहिँ प्रधानमन्त्रीको लागि डिजर्भ गर्नुहुन्न भन्ने फेरि।
होइन, उसले पनि त कानुन बमोजिम त हेरेकै होला नि त, कम केही नभए नि
कहाँ राईलाई प्रधानमन्त्री हुन पाइन्न भनेको छ? तपाईँ यस्ता आल्तु फाल्तु हिसाबले कुरा गर्नुभयो फेरि कहाँ ल्यायो?
मजाले छ, मजाले छ। 50वटा चिज चाहिँ दबाउने चिज छ कानुनमा। 50वटा अक्षर, 50वटा शब्द आदिवासी जनजाति भनेर, आदिवासी जनजाति भन्नु नै दबाउनु हो नि हजुर। त्यो त आदिवासी जनजातिकै गद्दारहरूले गर्दाखेरि भएको हो होइन? उही
आज छ नि बालेन शाह बोल्यो कि पोलिहाल्दो रहेछ होइन, बोलेन बोलेन भन्थे, बोल्न आएपछि अब सबैलाई घाँडो भइसक्यो। अब आर्यन राईले त मैले किन प्रश्न गरेँ मलाई पोस्तो लागिरहेछ भन्दै हुनुहुन्छ। उहाँको प्रश्नको जवाफमा चिप्लिनु भएको थियो हाम्रो प्रधानमन्त्री।
हो कसरी तपाईँ ठ्याक्क प्रधानमन्त्रीको बोली चिप्लियो भनेर भन्न मिल्दैन क्या भाइ।
के भन्ने
म जस्तो झारपात होइन नि, म त झारे भुइँ मान्छे हो, म जस्तो झारपात भुइँ मान्छे बोले होइन नि, देशको प्रधानमन्त्री बोले हो नि।
त्यो साँच्चीकै त्यो बोल्नु भयो होला? त्यसो भए उहाँको नियत के त्यही थियो त?
अर्को कुरा भनिदिउँ है म तपाईँलाई। ए तपाईँ भाइ, तपाईँलाई अब चाहिँ तपाईँ अब खै अब तपाईँलाई ऊ गरेको छैन भनौँ भने तपाईँ रिसाउनु होला है, तपाईँलाई नरिसाउने तरिकाले भनिदिउँ है। तपाईँलाई यो देश भनेको के हो थाहा छ? नेपाल भने थाहा छ?
स्वाधीन मुलुक हो, स्वाधीन।
तपाईँ कति पढ्नुभएको छ भन्नुहोस् त मलाई।
पत्रकारमाथि प्रति प्रश्न नगर्नुहोस्, जवाफ दिनुहोस् न गुरु भाइ।
अनि ए तपाईँ मात्रै पत्रकार, म पत्रकार होइन, म राष्ट्रिय टेलिभिजन चलाएको पत्रकार हो, थाहा छ तपाईँलाई?
विगतको कुरा छोडिदिनु न।
कस्तो विगत? यो विगत हो, विगत जसले भुल्छ भाइ, विगत जसले विगत भुल्छ नि त्यहाँबाट देश सिद्धिन थाल्छ।
प्रश्न जब अप्ठ्यारो हुन्छ नि, प्रश्नमाथि अट्याक हुन्छ अरे क्या डाक्टर साहब।
विगत भनेको होइन भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्ने हुन्छ नि। तपाईँले बाबुलाई बिर्सिने, आमालाई बिर्सिने। यहाँ सुन्नुहोस्, गुरु नरहरिनाथले कविता अस्ति 58 सालमा मात्रै मरेको गुरु नरहरिनाथ भनेको इङ्ग्लिस भाषा नेपालमा नभित्राउँ, आफ्नै राष्ट्रिय भाषा लागू गरौँ भनेर गुरु नरहरिनाथले भन्दा गुरु नरहरिनाथ जेल परेको। अब तपाईँ नेपालको सीमा कहाँ हो थाहा छ? नेपालको सीमा कहाँ हो थाहा छ? भरत राजा नेपालमा जन्मेको, अनि नेपालको आफ्नै नाम छ नेपाल भनेर, अनि भारतले के उता इस्ट इन्डियाले चलाएको देश, इस्ट इन्डियाले चलाएको देश भनेको अर्थ भनेको बेलायतले चलाएको देश के, बुझ्नुभयो कि भएन? नेपाल त्यस्तो होइन। नेपाल चाहिँ प्रत्येक 2 किलोमिटरको फरक फरकमा विश्वविद्यालय छ। विश्वविद्यालय भनेको के फरक फरक जातिको बसोबास छ, त्यहाँ फरक फरक जातिको खानपान छ। तपाईँ इङ्ग्लिसमा बोलेर तपाईँले मलाई फ्लप पार्न सक्नुहुन्छ? सक्नुहुन्न। बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, सुन्नुहोस् अब यहाँ। आसाम गुवाहाटी, आसामै गुवाहाटी, डमरुगढ, ढाका, ढाका र त्रिपुरा यता
महाकाली बेच्नेहरूलाई बालेनले के बोले भन्ने कुराको कमेन्ट गर्ने अधिकार छैन, चुइक्क बोल्ने अधिकार छैन।
अधिकार छैन, अधिकार छैन।
महाकाली त बेचिसके।
यहाँ माइती घरमा बढी देखाएर उफ्रिने, सिमानामा गएर हिजो महाकाली बेच्दा के भयो? महाकाली बेच्दाखेरि एमालेको पार्टी फुटो वामदेव गौतमको नेतृत्वमा पक्ष र विपक्षी भयो।
महाकाली सन्धि धोका हो भनेर भने एमाले भित्रैका कति नेताहरूले, र त्यो सन्धि चाहिँ उनीहरूले पारित गरे। अरबौँ अरबमा होइन कि खरबमा पैसा खाए, बल्खु दरबार बन्यो होइन। आखिरी नेपाली जनताको चाहिँ नेपाली हाम्रो सार्वभौम सत्ता तपोभूमि बेचियो, यिनै गद्दारहरूले बेचेको। अझ अब पनि फेरि त्यो सीमाका साँधका बारेमा कुरा गर्ने अधिकार हुन्छ हजुर? के अधिकार छ? अधिकार छैन यिनीहरूलाई।
अधिकार छैन।
लाज लाग्दैन, शरम लाग्दैन? हामी जतिको मान्छे बाँचेका छौँ हामी।
हेर्नुहोस्, महाकाली बेचेका नेताले बालेन शाहले हामीले पनि भारतको केही सीमा मिचेका छौँ भन्दा बडो छटपटी भएको छ। दियो नैतिकताले दियो, दिन्छ एथिक्सले।
यस्तो भयो, सुन्नुहोस्, त्यसले एउटा बालेन शाहले म बोल्दिनँ, म काम मात्रै गर्छु, म जनताको चुनावबाट जितेर आएको, जनताले मलाई जनताका काम गर्न पठाएको, त्यो संसदमा बोलेर केही अर्थ छैन, त्यो केही कामै छैन त्यो होइन भनेर उनको बुझाइ छ होइन। म जनताले काम गर्न पठाएको, म कामै गर्छु भन्ने बालेनको बुझाइ छ। उतातिर संसद बुरुक्क बुरुक्क आइमाईको चाका हात राखेर तल घोप्टो पानी कहिले कहिले उतानो पानी गर्छन् संसदहरू उतातिर।
कोले कोले
संसदभित्र देख्नुभयो नि अस्ति,
ए हातालाल कुस्ती खेला खेल
त्यस्तो अवस्था। अनि कुस्ती खेल्न पठाएको संसदमा
तर खेले, देखाइदिए एमाले आफ्नो तागत।
त्यही हुन्छ मर्यादा होइन। एमालेलाई त यो सीमाका बारेमा त बोल्ने अधिकारै छैन। हिजो महाकाली किन बेचे? किन बेचे महाकाली हिजो?
कसले बेच्यो एमाले?
त्यो एमाले पार्टीले नै बेचेर पार्टी फुट्यो हजुर।
एमाले कसले बेच्यो?
वामदेव गौतमको नेतृत्वमा पार्टी फुट्यो, माले र एमाले भए, महाकाली सन्धि धोका हो भनेर, बुझ्नुभयो? यो त्यसो हुँदा एमाले काङ्ग्रेस प्रजातन्त्र पार्टीभन्दा बाहेकलाई मात्रै सीमा साथका कुरा उठाउने अधिकार छ। एमाले काङ्ग्रेस प्रजातन्त्र पार्टीलाई सिमानाको कुरा उठाउने अधिकार छैन। जनता भुलभुलाइमा नपर्नु, किनकि हिजो महाकाली सन्धि गर्ने यिनै गद्दारहरू हुन्। सीमा साथका विषयमा जुलुस निकाल्नेहरू सब गद्दार हुन्।
अनि तपाईँहरू चाहिँ राष्ट्रघाती कि राष्ट्रभक्ति?
हामी चाहिँ, म चाहिँ राष्ट्रवादी, तपाईँ राष्ट्रवादी किन थाहा छ? किन थाहा छ?
किन
तपाईँको के हो भने त्यहीँका मान्छेले कति गाह्रो पर्छ यहाँ माइती घरमा जुलुस निकाल्यो भने। त्यहाँ सिमानामा बस्ने मान्छेलाई त गाह्रो पर्छ नि, उहाँहरूको पीडा यो माइती घरमा उफ्रिने मान्छेलाई थाहा छ? यो त
तपाईँ यसो भन्दै हुनुहुन्छ कि सीमावर्ती क्षेत्रका जनतालाई गाह्रो पारिदिन्छन् माइतीघर मण्डलामा मान्छे उत्रिएपछि?
यहाँ माइती घरमा जुलुस गर्छ। बार बार त्यहाँको मान्छेले के भने, हजुर म त्यो काठमाडौँमा जुलुस ननिकालिदिनुहोस्, हामीलाई गाह्रो हुन्छ, त्यहाँ जुलुस निकाल्ने बित्तिकै उहाँको सिपाही आउँछ होइन, हामीलाई गाह्रो पार्छ भन्छ।
त्यसो भए प्रधानमन्त्रीले जे पाए त्यही बोल्नु हुने, हाम्रो जस्तो सानो मुलुकले भारतलाई मिचेको हुनसक्छ भनेर प्रधानमन्त्रीले बोलेको पनि जनताले आनन्दसँग सुनेर बस्ने।
हजुर
डाक्टर साहब घरमा के गोटी खेलाएर बस्ने, नआउने सडकमा, देशको माया लाग्दैन हामीलाई, सडकमा आउने राष्ट्रघाती भन्नुहुन्छ। तपाईँ के खालको कुरा गर्नुभएको तपाईँले? यो
तपाईँले के बुझ्नु पर्यो थाहा छ?
के बुझ्नु? सब बुझेको छु मैले, सब बुझेको छु मैले।
यो त कुटनीतिक तवरमा हिजो देश बेच्ने अनि आज जुलुसमा आउने, उसकै बाबुले देश बेचे होइन,
त्यो नेताका कार्यकर्ता कहाँ छन् त? नेता कार्यकर्ता पनि आछन् र अभियन्ता पनि छ डाक्टर साहब।
किन छैन? मेरो कुरा बुझ्नु न, सीमा साथ मिचियो, आफू पहिला बेच्ने अनि मिच्यो भन्ने, आफू बेच्ने। महाकाली कसले बेचे?
कहाँ एउटा कुरा नि, ल महाकाली बेचे, ल महाकाली बेचे, ल महाकाली बेचे, तर देशै बेच्न लागेपछि त बजाउनु पऱ्यो नि त भनेर आउला नि त।
तपाईँ बाबुले बेचे हो? केपी शर्माले बेचेको होइन? महाकाली सेरेले बेचेको होइन? प्रकाश चन्द्र लोनले बेचेको होइन? होइन। अब बालेनलाई संसदमा बोलाउँदैन।
किन
अस्ति चाहिँ तपाईँको नेपालले नै मिचेको छ भनेर बालेनले भने, भोलि नेपाललाई भारतको भन्ने भने बर्बाद हुँदैन, किन बोलाउने अब?
भने सीमाको विषयमा कुरा उठाउन सक्ने पार्टी भनेको, व्यक्ति भनेको
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्रै हो, अरूले सक्दैन।
रवि मात्रै हो, अरूले सक्दैन कुरा गर्न सीमाको विषयमा, डराउँछ, थुरथुर काम छ।
अरूलाई त्यो होइन, अरू गद्दारहरूलाई सीमाको विषयमा कुरा गर्ने अधिकारै छैन।
अधिकार त छ नि, तपाईँलाई छ, मलाई छ।
के अधिकार छ? ए, जनताको कुरा अर्कै हो, जनताले त उठाइरहेछन् होइन। हिजो तपाईँको महाकाली सन्धि धोका हो भनेर नेपाली जनताले आवाज उही बेलामा उठाएको।
अह अह
लुसुक्क गरेर शेरबहादुर देउपाले महाकाली बेचेर आएको महाकाली सन्धि गरेको हो होइन।
अह
एमालेलाई, काङ्ग्रेसलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सीमाका कुरा गर्ने अधिकारै छैन।
अह अह अह
त्यही सिमानाको त्यो महाकाली सन्धि गर्दाखेरि पार्टी त्यत्रो पार्टी फुट्यो, बुझ्नुभयो। अब फेरि अनि यी गद्दारहरूलाई सीमाको कुरा गर्ने अधिकार छ।
अह
हिजो बेच्ने बेलामा बेच्ने होइन, त्यही सम्झौता गर्नेले लिपुलेख, लिम्पियाधुरा, महाकाली, गण्डक के के सम्झौता गरेर आज चाहिँ लिपुलेख गयो, लिम्पियाधुरा गयो, बुझ्नुभयो।
अह अह तर अह
महाकाली सन्धि धोका थियो होइन, खरबौँ खरब रुपियाँ खाएर बेचे। महाकाली सन्धि गर्दा नदी साझा पानी आधा आधा भनेर बेच्ने गद्दारहरूलाई फेरि सीमाका कुरा उठाउनलाई
हक छैन।
अधिकारै छैन। त्यो जनता भोलो भोलो राखे मात्रै हो।
अरे हक छैन,
हिजो महाकाली बेच्ने गद्दारहरू अनि प्रचण्डलाई चाहिँ छ, प्रचण्डलाई छ, शेरलाई छैन।
केपीलाई हक छैन, प्रचण्डलाई हक छैन, शेरबहादुरलाई हक छैन।
काङ्ग्रेस र एमालेलाई त सीमाको कुरा अनि प्रजातन्त्र पार्टीलाई है, प्रकाश चन्द्र लोहनी, शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल होइन, पशुपति शमशेर, यी गद्दारहरूलाई नेपालको बारेमा बोल्ने अधिकारै छैन। यिनीहरूले नेपालको न पनि नाम लिन पाउँदैन। हिजो महाकाली किन बेचे?
महाकाली भनेपछि ए बोल हौ बोल बोल भनेर भने बाल आएर ट्याक्कै बोलिदिए, सबैलाई बोलिदियो।
नेपालले पनि भारतको जमिन नेपालले पनि भारतको भूमि मिचिया छ भन्थे। अब अहिले चाहिँ
होइन, सुरुमा बोल बोल भन्ने, अहिले चाहिँ नबोल भन्ने स्थिति आइसक्यो।
अब संसदमा ल्याउनु हुँदैन भन्न थालिसक्यो। अब संसदमा ल्यायो भने भोलि नेपाल पनि भारतको भन्दै भने त त्यो त आधिकारिक हुन्छ। अब तपाईँको बालेनको बोलीले थाहा छ, उसले नराम्रो भन्न खोजेको होइन, जिब्रो चिप्ल्यो भनेर नि हुँदैन होइन। तर तपाईँको यो बोलीले अन्तर्राष्ट्रिय स्तरमा मुद्दा चाहिँ लाग्दैन, अप्ठ्यारो पार्छ।
असर पार्छ। तर एउटा कुरा नि, यसरी त बोल्नु हुँदैन थियो होला।
त्यो र्याबित गाउँठाउँ होइन हजुर, त्यहाँ चाहिँ मर्यादित भाषा प्रयोग गर्नुपर्छ। यो संविधानले के बोल्छ थाहा छ? संसदमा मर्यादित भाषा बोल्नु पर्दछ, बुझ्नुभयो? यो संविधानको एक एक अक्षर जनतामा लागू हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो नि?
बुझे।
ल, अरू केही छ?
अब हारेपछि केपी शर्मा ओलीको घमण्डमा केही फेरबदल भएको रहेन रहेछ, घमण्ड व्यापक रहेछ। उहाँले सरकारलाई मान्दैन, टेर्दैन, यस्ता आयोग यस्ता आयोग जसले जे मागे पनि म दिन्न, लैजाऊ खरानी,
त्यो उसकै पालामा नि त थियो नि त, ती आयोगहरू उसकै पालामा नि थियो नि,
मैले बयान दिन्न भन्न पाउनु चाहिँ पाउनुहुन्न।
त्यो पाइँदैन। राज्यले खोजेको खण्डमा मैले पनि पर्यो, तपाईँले पनि पर्यो, ओलीले पनि पर्यो, कानुनभन्दा माथि कुनै प्रधानमन्त्री राष्ट्रपति कोही पनि हुँदैन।
अरे प्रधानमन्त्री भइसकेका व्यक्तिले कानुन मान्दैन भन्नु यो के इथिक्स हो?
उहाँहरूले झन् धेरै मान्नुपर्छ, उहाँहरूले मान्नुपर्छ।
तर मान्दैन भन्नुभयो उहाँले, के मात्तिनु भयो उहाँहरू?
त्यो उहाँको कुरा भयो, त्यो उहाँको कुरा भयो।
उन्माद हो।
तर उहाँहरूले
कुरा त उहाँकै हो त डाक्टर साहब, तपाईँले कस्तो उहाँको उहाँको भन्नुहुन्छ?
मैले बार बार भने नि मान्नुपर्छ, मान्नुपर्छ। कानुनको रक्षयिता राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश होइन, यो सरकारको माथिल्लो तहको अङ्ग, संवैधानिक अङ्गले नै कानुन नमाने भने जनताले के मान्छ? भोलि केपी शर्मा ओलीको कार्यकर्ताले पनि मान्दैन, अनि देशमा हङ्गामा मचाउने, कानुन नमान्ने। कानुन त मान्नुपर्छ, कानुनभन्दा सर्वे सर्वमाथि कोही हुँदैन होइन। केपी शर्मा ओली, केपी शर्मा ओलीको हजुरबाउ, हजुरआमा, म, मेरो हजुरबाउ जो भए पनि कानुनले भनेपछि मान्नुपर्छ हजुर।
हेर्नुहोस् त, केपी शर्मा ओलीले चुनावमा नमिठो हार बेहोरेपछि पहिलोचोटि सार्वजनिक कार्यक्रममा उपस्थित भएर भनेका छन्, म कुनै पनि सम्पत्ति छानबिन आयोग मान्दैन, बयान दिन्न, सम्पत्ति विवरण बुझाउँदिन, यदि लिन खोज्छन् भने उनीहरूले जलाएको खरानी लगेर जाउन् भनेर बालेन शाहलाई काउन्टर गर्नुभएको छ केपी ओलीले।
त्यो उनलाई भन्ने अधिकार छ, किनकि सुन्नु न, त्यो उनलाई भन्ने अधिकार छ, किन चाहिँ उनको त घर जलाएको छ नि होइन।
नमान्ने नि त, नमान्ने अरे क्या उहाँले चाहिँ? उहाँको मात्रै जल्या हो र?
मेरो कुरा बुझ्दैन। अब सिंहदरबारको कुरा अर्को भयो, केपी शर्मा ओलीको
सिंहदरबार जल्या छैन। अनि उहाँले चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्दैन। उहाँ तीनचोटि प्रधानमन्त्री हुँदासम्म उहाँले सम्पत्ति कति कमाउनु भयो, कति बाँड्नुभयो, यो कुराको विवरण सम्पत्ति छानबिन आयोगले बुझाउने त।
त्यस्तो विवरण त सर पार्टीको एउटा ओडाको सदस्यले पनि बुझाउनुपर्छ।
तर केपी ओलीले बुझाउँदैन भन्नुभयो त, बुझाउन भन्नुभयो नि त उहाँले त।
पार्टी कार्यालयमा कार्यकर्ता त्यो उनको कुरा भयो होइन।
कस्तो उनको कुरा गरेर हुन्छ, तपाईँ चुट्केर हुन्छ?
मैले भने नि पार्टी एमाले पार्टीको
कुरा त उहाँकै कुरा हो नि जहिले पनि, तपाईँको कुरा कहाँ गरे हामी त हामीले सोधेको रे।
वडा सदस्य छ नि, वडा सदस्यले सम्म पनि सम्पत्ति विवरण बुझाउनु पर्छ भनिसकेपछि अब के विषय अब उसले नमान्न नि पाउँछ नि, त्यो त कानुनले गर्ला नि।
केपी ओलीले किन मान्नुहुन्न? नमान्न पाउँछ त मान्नु पर्यो नि।
व्यक्तिले नमाने कुरा अर्कै भयो, कानुनले मनाउँछ नि हजुर। व्यक्ति नमान्नेले कानुनले मनाउँछ
भनेपछि कानुनले क्र्याप झाप पार्छ, लाउँछ हथकडी।
हो। त्यो त अब शक्ति भएको सरकार भए लाउँछ, नभए लाउँदैन।
भनेपछि केपी ओलीले खरानी लैजाऊ के को सोध्छौ सम्पत्ति भनेपछि हजुर
तपाईँलाई एउटा कुरो थाहा छ, भिआइपीलाई कारवाही गर्ने कानुन बनाएर कारवाही गर्नु भनेर मानव अधिकारले भन्यो क्या, त्यसो भएर भने हो त्यो।
बोल्यो एकचोटि।
यदि गल्ती छन् भनेदेखि कानुन बनाएर कारवाही गर्नु भन्यो क्या, कसले? मानव अधिकारले, बुझ्नुभयो? अब घटना गर्छ 3 महिना अगाडि, 3 महिना पछाडि कानुन बनाएर कारवाही गर्न फेरि कानुनले नै रोक्छ, दिँदैन के, बुझ्नुभयो?
अनि हुँदा हर्क साम्पाङको पार्टीलाई क्युआर पार्टी पनि भन्न थाले मान्छेले, क्युआर। अब क्युआर पार्टी भनेपछि आर्थिक रूपमा पारदर्शी देखिएन, पतनको बाटो सुरु भयो हर्कजीको भन्ने भन्छन् मान्छेले, हो त? हो।
म हर्क साम्पाङलाई एउटा आदिवासी जनजातिको एउटा मा एकजना,
तपाईँ कुन जातिको हिसाब कुरा गर्नु डाक्टर साहब, माथि उठेर बोल्नुहोस् न तपाईँ, माथि उठेर।
मेरो कुरा बुझ्नु न पहिला, माथि किन उठ्ने?
तपाईँ जातमा
यो देशमा मगर कहिले प्रधानमन्त्री भयो? यो देश मगरको हो। राई कहिले प्रधानमन्त्री भयो? नेवार कहिले प्रधानमन्त्री भयो? तामाङ कहिले प्रधानमन्त्री भयो?
अनि सबै हुनुपर्ने अब एउटा सिट छ प्रधानमन्त्रीको, अनि घुमी फेरि सबैको हुनुपर्ने।
हो।
पालो त डाक्टर साहब कहाँ आउँछ त? 5-5 वर्ष पालो गर्दै गर्दा नेपालमा 125वटा जात छन् हेर्नुहोस् है। अब 125वटा जात होइन, 125वटा जात इन्टु 5 वर्ष भनेपछि 625 वर्षमा बल्ल पालो आउँछ।
त्यो मैले भनिनँ नि हजुर, होइन मेरो कुरो बुझ्नु न।
डाक्टर साहब तपाईँ के आउ गर्नु?
त्यसरी भने होइन नि, त्यसरी भने होइन नि, यो त्यसरी भनेको होइन नि हजुर। यो देश भने यहाँ बाहुनवाद भयो, बाहुनवादको अन्त्य हुनु पर्यो भने के, बाहुनवाद बाद चाहिँ अन्त्य हुनु पर्यो। खालि 10 जना बाहुन मात्रै मन्त्री भइरहने।